तपाईँहरूमा आज फलोअप रिपोर्ट।
कसरी सहमति भयो भने जुन ठोकिएको छ नि, ठोकिएकोलाई अनुसन्धान गर्ने प्रहरी नजिक नजिक पुगिसकेको छ।
पछाडि हटाउन,
अनि त्यसलाई समातेर अहिले त गाडी चाहिँ चल्न दिनु पर्यो होइन, गाडी पनि चल्ने भयो। अनि यसलाई पोस्टमार्टम गर्ने भन्ने भएको छ। अनुसन्धान गरेर त्यसलाई चाहिँ हामी समात्छौँ।
त्यो के
त्यसरी हुने कुरा छ, हुने कुरा छ। ल
भाइ त्यो मोबाइल तल
यताबाट खिच्ने हो कि तलैबाट खिच्ने?
यतिखेर चाहिँ हामी यो गुलरामा छौँ। गुलरामा यहाँ एकजना हिजो मात्रै एकजना दाइको नाम मायाराम चौधरीको यहाँ गाडीले ठक्कर दिएर मृत्यु भएको छ। यसको अनुसन्धान भइरहेको छ। अहिले अनुसन्धान भइरहने क्रममा यहाँ मिडियाकर्मीहरूलाई यहाँको जनप्रतिनिधिहरू सबैले चाहिँ अहिले क्यामेरामा रोक लगाएका छन्। अनि यो चाहिँ सत्य तथ्य मिडियाले चाहिँ यसको विषयमा आवाज उठाउन पाउनुपर्छ भन्ने चाहिँ म यसको पक्षमा बोल्छु। अहिले बोल्नुभएको जुन अभिव्यक्ति छ यसप्रति मेरो घोर आपत्ति छ र यो जुन घटना छ यसले चाहिँ छिटोभन्दा छिटो न्याय पाओस्।
अनि
कोसँग मिल्ने कुरो
टाउकोमा टेकेर भोट हाल्दा यहाँ नेतागिरी गर्ने मान्छे अहिले कुरा मिलिसक्यो भन्दा
राजनीति गरे हो कि यो?
ठिक हो यहाँ। बोल्नै दिन्न नि त, त्यसैले आऊ कता पछाडि फालिदिन्छन्।
कुराकानी मिलेको
मोबाइल किन
यहाँ आएर गर्नु पर्यो कुरा।
परिवारको अनुमति लिएर लास उठाउने प्रयास गर्नु।
टोली भित्र त ए टोली यता आइज। तपाईँहरू पनि आउँदा सही छ, यो ग्रुपलाई बोलायो। ए यता तिमीहरू रेखाको यस्तो बाहिर उतापट्टि फर्क। महिला उता जाऊ, महिलातिर यसरी फर्केर
कुछ नहीं।
एम्बुलेन्स कसरी आयो ड्युटीबाट उठाउन लास उठाउन एम्बुलेन्स कसरी आएको यहाँ?
बोल्नुपर्छ नबोलेर
होइन, न्याय हुनु पर्यो, न्याय पाउनु पर्यो, त्यति हो बस। त्यसपछि लास उठ्ने हो।
कसरी मिल्यो भन्नुहुन्छ?
एम्बुलेन्स कसरी आएको? एम्बुलेन्स कसरी आएको लास उठाउनलाई?
नेताहरू आफ्नो पीडित पक्षको को बस्यो त्यहाँ?
सब जनता
कोही बसेकै छैन, पीडित पक्षको कोही छैन अहिलेसम्म। को छ त अधिकारी? उसको श्रीमती बाहेक श्रीमती मौनमा छ अहिले।
सबै उ छन् त।
गरिब गुर्दाको बच्चाहरूलाई कसैले हेर्दैन। भोट हाल्ने बेला दिनुहोस् भोट, हामी तिनीहरूको छोराछोरीलाई नोकरीमा लगाउँछौँ त्यस्तो भनेर भोट पाएको छ यहाँ। अब मान्छे मरेको ठाउँमा आएको छ हेर्न।
एक शब्द हेर्न आएको छैन। कुनै हालतमा दिदीबहिनी दाजुभाइहरूलाई भोट नदिने।
त्यतिकै दिनु काँपेर आउँछन्।
यस्तो गरिदिन्छु,
के जुन यो लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भन्छ नि, त्यसको जनताहरूलाई अनुमति छैन कि?
कोही पनि अब वडा अध्यक्ष एकजना आएर होइन पीडित पक्षबाट नेतृत्व गरिदिनु पर्यो।
पार्सल गराएको भन्ने कुराकानी हो कि मलाई चाहिँ, मैले धेरै ठाउँबाट बुझेँ। गाडीहरू रातारात
यो अहिले जुन घटना भइरहेको छ, यहाँ घटनाको अहिले अझसम्म पनि पीडितले न्याय पाएको छैन। कुन गाडीले ठक्कर दिएर यस्तो अवस्था बनायो पनि थाहा छैन। र म विशेष गरी के जोड दिन चाहन्छु भने यो पूर्व पश्चिम राजमार्गलाई जसले पूर्व पश्चिम राजमार्गकै नामले अहिलेसम्म यहाँसम्म पुग्छन् होइन, एउटा आश्वासन देखाएर त्यो आश्वासन चाहिँ पुरा होस् र त्यो पुरा भएपछि आशा छ होइन सबैले चाहिँ अनि बल्ल मात्रै यो सुधार हुनसक्छ, नभए यस्तो घटनाहरू दिन प्रतिदिन बढ्नेछ र कोठामा बसेर मिलाएर सम्झौता गरेर पैसामा मिलाएर अझ फेरि त्यस्तो काम गर्ने हो भने फेरि पनि यो घटनाहरू बढ्दै जानेछन्। यो घटनाको विषयमा थप हामीले अनुसन्धानहरू, थप हामीले भिडियोहरू बनाइरहेका छौँ। योलाई हेर्दै गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्।